दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्द शिविरको अर्को नवीन श्रृङ्खला सहित पुनः उपस्थित भएको छु म छवि गेवाली। यो कार्यक्रम यहाँहरूले समता टेलिभिजनको पर्दा मार्फत हेर्दै आउनुभएको छ। सदाका श्रृङ्खलामा चाहिँ आजको यस कार्यक्रममा पनि म तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शब्द शिविरमा भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वसँग संवाद गर्दै उहाँहरूका जीवन भोगाई, सङ्घर्ष, योगदान, योजना तथा कला सृजना आदि प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रमको 145औं श्रृङ्खला हो। हाम्रा पाहुना हुनुहुन्छ बौद्ध दर्शनका अध्येता, प्रचारक एवं कवि व्यक्तित्व। उहाँ मानवका नेत्ररोग उपचारका क्षेत्रमा सक्रिय हुनुहुन्छ। आफूले जानेका, सिकेका ज्ञानका आध्यात्मिक संस्कार तथा बौद्ध ज्ञान दर्शनका प्रचारक हुनुहुन्छ। विभिन्न प्राज्ञिक सामाजिक संस्थाहरूमा सम्बद्ध उहाँ निरन्तर साहित्य सिर्जना, खोज र अनुसन्धानका क्षेत्रमा लागिरहनु भएको छ। नेपाली र नेपाल भाषामा विभिन्न पुस्तक लेख्नुभएका उहाँका बौद्ध चिन्तन, सम्यक दृष्टि, ज्ञान झरना, प्रवाह आदि थुप्रै कृतिहरू पाठकका हातमा पुगेका छन् भने केही कृतिहरू आउने क्रममा छन्। उहाँ हुनुहुन्छ विक्रम सम्वत 2036 साल चैत्र त्रयोदशीमा किर्तिपुर नगरपालिका 10 सिंहदुवाल हर्षकृति विहार काठमाडौँमा जन्म भई हाल लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर भैरवाका वरिष्ठ बाल नेत्र विशेषज्ञ कवि प्राध्यापक डाक्टर कवीन्द्र बज्राचार्य। आज हामी उहाँसँग उहाँका विविध ज्ञान र सृजनाका विषयमा यो संवाद गर्दैछौँ। प्राध्यापक डाक्टर आदरणीय कवीन्द्र बज्राचार्यज्यू, यहाँलाई कार्यक्रम शब्द शिविरमा म हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद कार्यक्रममा बोलाउनु भयो।
हजुर, यो हाम्रो संवादलाई अगाडि बढाउँ।
हुन्छ।
हजुर, जस्तो तपाईँको परिचयमा विविध आयाम रहेछन् होइन, तपाईँको परिचयसँगै विविध, अब यो खोज्दै जाने भने ठुलो हुन्छ। वास्तवमा आफ्नो खास परिचय तपाईँले बढी कुन क्षेत्रबाट दिन चाहनुहुन्छ?
विशेष गरी आँखा क्षेत्रमा मैले नेत्र विशेषज्ञको रूपमा काम गरिरहेको छु र आँखामा पनि बाल नेत्र विशेषज्ञ र विशेष मेरो फोकस हो। मैले काम गरिरहेको लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर जुन भैरवामा छ, यस अस्पतालमा बाह्य कार्यक्रम निर्देशक र सँगसँगै बाल नेत्र विभागको विभागीय प्रमुखको रूपमा कार्यरत छु।
छोटो यो परिचय भयो तपाईँको, तर अब तपाईँ आफै भन्नुभयो नेत्र रोग अथवा खास गरी बाल नेत्र रोगको विशेषज्ञ हुनुहुन्छ, अनि आध्यात्मिक खास गरी बौद्ध दर्शन, संस्कार र त्यसका धर्म संस्कारका कुराहरूको तपाईँ प्रचारक पनि हुनुहुन्छ। एक प्रकारले तपाईँले त्यस विषयमा गहन अध्ययन पनि गर्नुभएको छ। तपाईँ पछिल्लो क्रममा कविका रूपमा पनि परिचित हुनुहुन्छ। यी त्रिपक्षीय चिनारीलाई सँगसँगै एकसाथ बढाउन कतिको सहज छ?
मुख्य रूपमा नेत्र विशेषज्ञ रूपमै काम गरिरहेको हो, तर हप्ताको एक दिन एउटा कर्तव्य बोध सँगसँगै आफ्नो अभ्यास पनि, जस्तै ध्यान जुन सिकेको छु र ध्यान सिकाइरहेको छु, एक्लै बस्दाखेरि भन्दा धेरैजनाको ग्रुपमा हुँदाखेरि आफूले गर्ने सँगसँगै अरूलाई पनि ध्यान बसाउनु पाउने र सँगसँगै बुद्धका शिक्षाहरूलाई आफूले पुनर्विचार चिन्तन मनन गर्दै अरूलाई पनि त्यो ज्ञान सम्प्रेषण गर्नु पाउने, यो अर्थमा शनिबारको बिहानी समयलाई मात्र मैले सार्वजनिक रूपमा चाहिँ दिएर आएको छु। तर हरेक दिन आफ्नो साधना ध्यान भन्ने चाहिँ नियमित रूपमा बिहान हामी गर्छौँ नै। त्यो बाहेक अब यो कविताहरू, लेखहरू भनेको चाहिँ परिस्थिति अनुसार आफ्नो मनमा आएका भावहरूलाई कोर्दाखेरि जन्मिएका हुन्।
सकारात्मक विचारहरू आयो भने यहाँले चाहिँ लिपिबद्ध गर्नुहुन्छ र कुनै माध्यमबाट बाहिर ल्याउनुहुन्छ हो।
हजुर, त्यसरी नै गरिरहेको छु।
अलिकति बाल्यकालीन दिनहरू हामीलाई बताइदिनु होला, कहाँ कसरी होइन सानोमा बाल्यकाल यहाँले बिताउनु भयो, अनि तपाईँको पठनको पनि विभिन्न आयाम छ, विभिन्न विषय पढेर तपाईँ अहिले प्राध्यापक डाक्टरको रूपमा हुनुहुन्छ। त्यो शिक्षणको जुन श्रृङ्खला हो, सोपान हो, त्यसको सरसरी हामीलाई जानकारी गराउनु।
हुन्छ। मैले पढाइ मेरो स्कुल किर्तिपुर नगरपालिका को सिंहद्वारमा म जन्मेको भयो। किर्तिपुरमै रहेको बागबेर बोर्डिङ हाई स्कुलबाट मैले एसएलसी जाँच दिएको हुँ र म कक्षाको प्रथम विद्यार्थी नै थिएँ र त्यो दक्षिण भेगमा दोस्रो टपरको रूपमा सफल भएँ। त्यसपछि मेरो शिक्षा काठमाडौँ विश्वविद्यालयमा आइएससी 2 वर्ष मैले पढाइ गरेँ र आइएससी सकिसकेपछि मेरो एमबिबिएसको पढाइ नेपाल मेडिकल कलेज जोरपाटीमा त्यो 5.5-6 वर्षको कोर्स त्यहाँ भयो र त्यो कोर्स सकिसकेपछि म मेडिकल अफिसरको रूपमा महाराजगञ्जको इन्स्टिट्युट अफ मेडिसिन इमर्जेन्सी विभागमा 1 वर्ष काम गरेँ र त्यसको लगत्तै किर्तिपुरमा फेक नेपालले एउटा किर्तिपुर अस्पताल भन्ने स्थापना गर्दाखेरि स्थापना कालमा किर्तिपुरकै डाक्टर भयो भने सजिलो भनेर उहाँहरूले मलाई त्यहाँ स्थान दिनुभयो र त्यहाँ गएर मैले 1.5 वर्ष फेरि मेडिकल अफिसरको रूपमा काम गरेँ। र यो काम गर्दा गर्दै मैले त्रिभुवन विश्वविद्यालय किर्तिपुर नजिक भएको हुनाले पोस्ट ग्रेजुएट डिप्लोमा 1 वर्षको कोर्स सकाएँ र मास्टर इन आर्ट्स स्नातकोत्तर पनि 2 वर्ष सकाएँ।
अधि स्नातक भन्थ्यो नि त्यति बेला।
त्यो पनि प्रथम स्थानमै आएर विशिष्ट श्रेणीसहित भइसकेपछि मलाई विभिन्न किसिमले पुरस्कृत हुने अवसर पनि यो बौद्ध शिक्षाले दियो। र त्यो पछि अब मेरो मूल विषय भनेको त मेडिसिन नै थियो। त्यसैले गर्दा मैले आँखाको क्षेत्रमा नाम निक्लेपछि नेत्र विशेषज्ञको रूपमा नेपाल आँखा अस्पतालमा मैले 3 वर्ष अध्ययन गरेँ। त्यो अध्ययन गरिसकेपछि नेत्र विशेषज्ञ भइसकेपछि यो भैरवामा एउटा अस्पताल छ जहाँ धेरै बिरामीको सेवा गर्न पाइन्छ, सिक्न पाइन्छ भन्ने त्यो बुझेर म यहाँ आएँ। र यहाँ आइसकेपछि 1-1.5 वर्ष काम गरिसकेपछि फेरि बाल नेत्र विशेषज्ञको 1 वर्ष ट्रेनिङ यही अस्पतालमा मलाई प्राप्त भयो। सँगसँगै अमेरिकामा गएर पनि मैले 6 हप्ताको यो ट्रेनिङ गरेँ। र त्यसपछि त्यो समय सँगसँगै फेरि मैले प्यारलली लुम्बिनी बौद्ध विश्वविद्यालयमा PhD चाहिँ इनरोल गरेँ। अब त्यो सकिने क्रममै छ।
अब अति अल्पायु भनौँ न, तपाईँ 36 सालको हुनुहुन्छ, हामी अलि 82मा कुरा गर्दैछौँ। यहाँले अब प्रोफेसर भएर डाक्टर भएर खालि सैद्धान्तिक ज्ञान मात्र नभएर व्यवहारमा आफूले जानेका हरेक क्षेत्रमा काम गरिसकेको अनुभव रहेछ। यो कस्तो महसुस हुन्छ यहाँलाई यो?
रमाइलो लाग्छ। अहिले फर्केर हेर्दाखेरि हामी जीवनमा समय हुँदाखेरि त्यसलाई सदुपयोग गर्दै गयो भने समयमै फेरि त्यसको प्रतिफल आउँदो रहेछ भन्ने मलाई अहिले महसुस हुँदैछ। अहिले समय कम भएको जस्तो महसुस हुन्छ। गर्नुपर्ने कामहरू धेरै देख्छु। आफू भयो भने धेरै ठाउँमा मानिसहरूले सहजता हुने अथवा सहयोग हुने अथवा काम लाग्ने भनेर सोच्नुहुन्छ, तर सबैतिर समय दिन पाइँदैन। अनि अब हामी मेडिसिनतिरको भएको हुनाले रिसर्चलाई हामीले धेरै निरन्तरता दिनुपर्ने हुन्छ। यदि रिसर्च हाम्रो राम्रो छ भने यो देश विदेशमा हाम्रो कन्ट्रिब्युसन पनि हुने, हाम्रो चाहिँ यो स्कलर्सहरूको चाहिँ एउटा चाहिँ मूल्याङ्कन पनि राम्रो हुने भएको हुनाले त्यो क्षेत्र पनि काम गर्नुपर्ने हुन्छ। यसरी बहुआयामिक क्षेत्रमा सम्भावनाहरू चाहिँ देखिरहेको छु।
अब आज चाहिँ हामीलाई समयले गर्दाखेरि तपाईँका बहुआयामलाई यहाँ हामीले प्रशस्त समय दिएर चर्चा गर्न असमर्थ छौँ। यद्यपि अलिकति तपाईँले हासिल गरेको बौद्ध दर्शनको कुरा र प्रचार गरिरहेको कुरा र तपाईँले पछिल्लो क्रममा जुन कृतिहरू छाप्नु भएको छ यसको बारेमा मात्रै हामी केन्द्रित हुन्छौँ। अनि यो लेखन र सृजनातर्फ तपाईँ खास कसैबाट बढी प्रेरित भएर हौसिएर लाग्नुभयो कि यो समयक्रममै आफै स्वतःस्फूर्त भयो, कसरी भइरहेछ?
यो समयक्रमले नै आफू आफ्नो यो गर्ने मन भित्रबाट हुन थालेको, कसैबाट प्रेरणा भन्दा पनि म पढ्न त पढ्थेँ पहिला पनि, अब धेरै किताबहरू पुस्तकहरू पढ्ने बानी त मेरो हो। घरमा पनि धेरैवटा अहिले जुन अस्पतालको क्वार्टरमा बसिरहेको छु, तर जताततै किताबै किताबहरू हुन्छ। तर त्यो किताबले सृजना गरेको भन्दा पनि परिस्थितिले आफूबाट आएका शब्दहरू चाहिँ मैले कोर्ने चाहिँ विशेष गरेको छु।
अब यहाँको परिचयको क्रममा मैले जम्मा दुई तिनवटा किताबको मात्रै नाम भने होइन, तपाईँले थुप्रै कुरा नेपाल भाषामा, अरू रिसर्चका कुरा अन्तर्राष्ट्रिय भाषामा पनि यहाँले गरिरहनु भएको छ। यहाँले अब सरसरी नाम र अलिकति दर्शकलाई देखाउने गरी यहाँ उपलब्ध भएका आफ्ना कृतिहरू के कस्ता छन् सर बताइदिनु होला।
मैले एउटा यो किर्तिपुर नगरभित्र स्वास्थ्य सेवा भन्ने यो चाहिँ जब मैले यो मेडिकल अफिसरको रूपमा काम गरिरहेको बेला भर्खर मैले MBBS सकाएको अवस्थामा किर्तिपुर नगरभित्र के के स्वास्थ्य सेवा र क्लिनिक्सहरू छन्, त्यो बेला त्यहाँ अस्पताल भइसकेको अवस्था थिएन। त्यसपछि त्यहाँ आएको बिरामीहरूलाई यो किताब पुस्तक हेरेपछि सहजता होस् कि के रोग भयो भने कहाँ जाँदा हुन्छ भनेर यसमा चाहिँ कलेक्सन गरेको हो। त्यसपछि किर्तिपुर नगरभित्र प्रमुख रूपमा 10वटा के के बिमारी छन् त, त्यो बिमारीको लक्षणहरू के हो, त्यसको उपचार कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पनि यसमा चाहिँ राखेको छु। त्यसपछि म जुन ठाउँमा जन्मेको हो, यो जगतपाल महाविहार भनिन्छ।
हजुर,
त्यो जगतपाल महाविहारमा वज्राचार्यहरूको जुन बसोबास छ, 500 वर्षभन्दा पहिलाको अभिलेख त्यहाँ छ। अनि त्यहाँ अब अहिले के कति वज्राचार्य समुदायहरू छन्, उहाँहरू के कार्य गरिरहनु भएको छ, मेल फिमेलहरू कति छन्, अनि बालक र वृद्धहरूको उमेर कसरी छ, पढाइमा कहाँसम्म पुगे भन्ने कुराको एउटा चाहिँ यो
त्यसको बहुपक्षीय अलिक तथ्याङ्क विवरणहरू छ यहाँ।
हजुर यो अनुसन्धान गरेर निकालेको हो।
यो सानो भए पनि महत्त्वपूर्ण छ।
हेर्दाखेरि अझ सानो छ, तर त्यो जातीय अब अहिले फेरि यो अनुसन्धान हामीले चाहिँ गऱ्यौँ भने यो वर्षभित्रमा कति परिवर्तन भयो भन्ने कुरा यसले चाहिँ हामीलाई देखाउने
जातिभित्र संस्कार हुन्छ, संस्कार हुन्छ सम्पदा भयो, बहुमूल्य हुन्छ।
एकदम यो चाहिँ काम लाग्ने जस्तै अहिले चाहिँ देखिन्छ। त्यसपछि यो बौद्ध चिन्तन भन्ने जुन एउटा मैले पुस्तक निकालेँ, यसमा मैले विभिन्न पत्र पत्रिकाहरूमा दिएका लेखहरूलाई एक ठाउँमा एकत्रित गर्ने काम चाहिँ गरेको हो। यसमा लेख र कविता नेवार भाषा र यो चाहिँ नेपाली दुईटै भाषामा रहेकोलाई बौद्ध चिन्तन भनेर निकालेको भयो।
हजुर।
त्यसपछि एउटा यो मेरो जेजु बाजे एकदम उहाँ चाहिँ धेरै अध्ययन गर्ने, आफैले हातले लेखेको किताबहरू सन्दुकभरि अहिले पनि छ, त्यो प्रचलित लिपि, रञ्जना लिपिका पुस्तकहरू। अनि उहाँलाई मैले हजुर उहाँले मलाई भेट्न चाहिँ मैले पाएन।
हस्तलिखित किताबहरू
उहाँ 29 सालमा बित्नु भएको थियो, म 36 सालमा मैले जन्मिँदाखेरिमा। तर उहाँको पुस्तकहरू मैले निकालेर पढेँ। पढिसकेपछि उहाँकोबाट म प्रेरित भएर उहाँलाई अझै बाँकी छ त्यो जुन हस्तलिखित, अनि त्यो पनि लामो जुन बनाउने हजुर त्यस्तोमा छ।
ती पुस्तकहरू घरमा अलि सङ्ग्रहमा छन्। हजुर। भोजपत्र ताडपत्रमा हो। हजुर।
अनि त्यो पढेर उहाँप्रति मैले चाहिँ एउटा समर्पणको भावसहित यो बौद्ध स्तोत्र र धारणी भनेर कलेक्सन निकालेँ। त्यसपछि आफ्नो फेरि हजुरआमा मलाई साह्रै माया गर्ने कान्छी बज्राचार्य, उहाँ बित्नुभयो 71 सालमा, र उहाँको नाममा मैले यो धर्मदानको रूपमा फेरि आफ्नै लेखहरूलाई सङ्ग्रह गरेर यो बौद्ध चिन्तन भाग 2 भनेर निकालेँ।
बौद्ध चिन्तन 2।
यो चाहिँ फ्री डिस्ट्रिब्युसनमा दिएको हो।
हजुर।
त्यसपछि यो वज्रयानीहरूले विशेष गरी शाक्यमुनि बुद्ध मात्र होइन, पञ्चबुद्ध, जसले हामी वैरोचन, अक्षोभ्य, रत्नसम्भव, अमिताभ, अमोघसिद्धि भन्छौँ। उहाँ पञ्चबुद्ध भनेको हाम्रो पञ्च इन्द्रियसँग, यो पाँचवटा चाहिँ तत्त्वसँग, पञ्च स्कन्धसँग यसको धेरैवटा चाहिँ सम्बन्ध भए पनि मूल रूपमा पञ्चज्ञान। जसरी के भनिन्छ भन्दाखेरि बुद्ध हुँदाखेरि उहाँसँग पाँचवटा ज्ञान आयो, उहाँ सिद्ध हुनुभयो भनिन्छ। त्यो पाँचवटा ज्ञान भनेको चाहिँ सुविशुद्ध धर्मधातु ज्ञान, आदर्श ज्ञान, समता ज्ञान, प्रतिवेक्षणा ज्ञान र कृत्यानुष्ठान ज्ञान। त्यो पाँचवटा ज्ञानको सँग सम्बन्धित रहेर यो एउटा चाहिँ पञ्चबुद्धको सङ्ग्रह गरेको हो।
हजुर।
त्यसपछि 2070 सालमा यो चाहिँ भैरव आइसकेपछि निकालेको सम्यक दृष्टि। सम्यक दृष्टि भनेको बुद्धको दृष्टि के हो त यो जीवन र जगतको विषयमा, अनि त्यो सँगसँगै बौद्धोत्तर दृष्टि के हो भन्ने कुरा यो मेरो एमए को जुन थेसिसलाई मैले पुस्तकको रूपमा प्रकाशन गरेको भयो। त्यसैले यो दर्शनसँग सम्बन्धित कुरा भयो।
समदृष्टिभित्रका उहाँ सम्यक राम्रा सुन्दर विचारहरू हो, बोली वचन कर्मसँग सम्बन्धित कुराहरू बुद्धको दर्शन हो यहाँ।
बुद्ध मूल रूपमा बुद्धको दर्शन, सम्यक भनेको सत्य भयो, दृष्टि भनेको चाहिँ भ्युज अथवा दर्शन, उहाँले कुन के धारणा के को उहाँको फेरि यो एजम्सन होइन, उहाँले के देख्नुभयो त, अनि उहाँले के गलत हो भन्नुभयो र के सही भन्नुभयो, मिथ्या दृष्टि के हो, सम्यक दृष्टि के हो भनेर यसमा चार आर्य सत्य सरल भाषामा छ, अनुसन्धानात्मक हो यो, त्रिपिटकमा आधारित विशुद्धि मार्ग जुन प्रमाणिक ग्रन्थको आधारमै रहेर चाहिँ यो लेखेको भएर यो विशेष गरी विश्वविद्यालयहरूमा अध्ययन गर्ने, हजुर बौद्ध अध्ययन गर्नेहरूको लागि चाहिँ यो विशेष काम लाग्ने कुरा भयो।
हजुर। हेराइ भयो। हजुर। सरल भाषामा छ यो। हजुर। हजुर। पाठ टिप्पणीहरूसहित सन्दर्भ ग्रन्थसहित सहित छ।
चार आर्य सत्य, प्रतिसमुत्पाद, अनित्य दुःख अनात्मा, 10 अव्याकृतदेखि लिएर
बुद्धका असल विचारहरू घरमै बसेर गृहस्थीले पनि सिक्न सक्ने किताब छ।
सिक्न सकिने, पढ्न सकिने यो भयो।
अगाडि बढौँ। हजुर।
त्यसपछि अब अर्को रमाइलो पक्ष भनेको यो गत साल मैले ज्ञान झरना भनेर एउटा पुस्तक निकालेँ। ज्ञान बुद्धको ज्ञान हो, बुद्ध पछि आउनुभएका भिक्षु भिक्षुनी अथवा गुरुहरू भनौँ, उहाँहरूले दिनुभएको ज्ञान मैले धर्मदेशना दिने क्रममा जुन मेरो मुखबाट निक्ल्यो, मेरो आफ्नो ज्ञान त भएन, म चाहिँ एउटा माध्यम मात्र भएको हुनाले मैले झरना जसरी माथिबाट पानी झरनामा आएर नदीमा तल जान्छ, म झरना मात्रै हुँ, ज्ञान चाहिँ उहाँहरूको, बुद्धहरूको, बोधिसत्वहरूको हो र सुन्ने श्रोताहरूले चाहिँ सुनेको कारणले म माध्यम बनेर यो धर्मदेशना गरेको।
हो।
अहिलेसम्म 500वटा भन्दा बढी प्रवचनहरू सङ्ग्रहित भएको छ, युट्युबमा छ। त्यसबाट मैले 23वटा प्रवचनलाई सङ्ग्रह गरेर ज्ञान झरना भनेर एउटा निकालेँ। त्यसपछि अब सम्भावना अर्को निकाल्ने सम्भावना आइसकेको छ, किनभने यसमा हामीले जुन प्रकाशनको खर्च बेहोरेका थियौँ त्यो उठेर फेरि कलेक्सन भएको हुनाले मैले अब त्यो पैसा एकचोटि राखिसकेपछि त्यसलाई निरन्तर प्रवाहमा लाने नै विचार गरेको छु, भविष्यमा आउँछ।
हजुर, अगाडि। हजुर।
त्यसपछि अब एउटा यो प्रवाह नामको कविता सङ्ग्रह चाहिँ यो 1-1.5 महिना अगाडि मात्रै हामीले विमोचन गरेको हो। र यो फेरि कस्तो भन्दाखेरि आजकल अब फेसबुक चलाउने बानी छ, म पनि चलाउँछु। बेला बेलामा मनमा आएका भावहरूलाई यो परिस्थिति अनुसार कोर्ने गरेको कविताहरूलाई अब यत्तिकै त्यो हराउनुभन्दा सङ्ग्रह गर्दा राम्रो भनेर एउटा कविता सङ्ग्रह प्रवाह नामको चाहिँ यो निकालेको छु।
यो भर्खर नयाँ हो नि होइन?
यो भर्खरै निकालेको हो।
अब यहाँले आँखा अर्थात् नेत्रको चाहिँ बाहिरी भित्री कुना काप्चा मात्र नभएर देशको मान्छेका मन सबै कुराहरू अलिकति पर्यवेक्षण गर्ने, हेर्ने, निकाल्ने चाहिँ गर्नुहुँदो रहेछ।
हजुर, अलिअलि। अच्छा,
यसै कृतिबाट तपाईँलाई मनपर्ने एउटा कविता सुनाइ होला।
हस्, म एउटा कविता यहाँ सुनाउन चाहन्छु। यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, सानो छँदा म बनौँ जस्तो आफ्नो बढी माया, ठुलो भो बिहे भो वा माया प्रेममा छ भने प्रेमी पाए सबै संसारै जिते जस्तो, बालबच्चा पायो सबै सम्पत्ति नै छोराछोरीहरू जस्तो, सायद नाति नातिनी भएपछि उनमै सर्वस्व देख्ने होला। कसरी परिवर्तन हुने रहेछ मुख्य मूल्यवान के, समय र अवस्थाले ल्याउँदो रहेछ महत्त्वपूर्ण के, त्यसैले यही नै अन्तिम हो भन्नु गलत हुने रहेछ, यस्तो हुँदो रहेछ भनेर यो चाहिँ परिस्थिति।
हृदयको कञ्चन आवाज, यो शाश्वत कुरा होइन, सरल भाषामा।
हजुर
अब तपाईँ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान भने पनि अब सर्वसाधारणले बुझ्ने भाषामा तरिकाले भन्दाखेरि लुम्बिनी रण अम्बिका शाह आँखा अस्पताल होइन, त्यसमा तपाईँ बाल नेत्र विशेषज्ञको विभागीय प्रमुख हुनुहुन्छ, वरिष्ठ बाल नेत्र विशेषज्ञ हुनुहुन्छ।
हजुर हो।
कविता सिर्जनाका क्षेत्रमा चाहिँ तपाईँले आफ्नो मूल्याङ्कन गर्दाखेरि कहाँनिर छु जस्तो लाग्छ?
म कविता सृजनाको क्षेत्रमा त प्राथमिक तहमै छु जस्तो लाग्छ, किनभने मैले धेरै कविता कस्तो हुनुपर्छ यो गद्य पद्य सबै अध्ययन गरेको पनि होइन। अध्ययन त हामी स्कुलमा कलेजमा पनि पढ्नै पर्थ्यो कविताहरू, तर चाहिँ यो मनमा आएको भावलाई मैले पोखेको मात्र हो। त्यसैले अब उत्कृष्ट अवस्थामा पुगेको, अब कविकै दर्जामा आइसक्यो त्यसरी मैले सोचेको छैन। मनमा आएको भावलाई पोख्ने एउटा पात्रको रूपमा भर्खर भर्खर सुरुवातको नाम कवीन्द्र छ, अब कविता पनि सुरुवात गरौँ न भन्ने हिसाबले गरिरहेको छु। तर यो निरन्तर चल्छ, बिस्तारै निखारेर जान्छु होला भन्ने मलाई लाग्छ।
तैपनि अब विमोचनका दिन र त्यसपछिको अलि यति समय व्यतीत हुँदाखेरि कस्ता खालका प्रतिक्रियाहरू यहाँले पाउनुभएको छ?
त्यो चाहिँ रमाइलो छ। कसै कसैले यसमा भएको कविताहरू यो स्न्याप सर्ट गरेर पोस्ट गर्नुको लागि राखिरहे भन्नेहरू पनि आए, र कसै कसैले यो कविताको एउटा चाहिँ हाम्रो जस्तै चस्मा भन्ने एउटा चाहिँ मैले कविता लेखेको छु, यसमा तपाईँहरू यो हेर्न सक्नुहुन्छ, किनभने चस्मा भनेको आँखाको क्षेत्रमा।
हजुर हजुर हजुर, त्यसलाई सुनिहालौँ न कस्तो रहेछ। हजुर, यही बेलामा
हस् हस्, धन्यवाद। यो आँखाको क्षेत्रमा काम गरिरहेकाहरू चस्माको त एउटा चाहिँ उपचार पनि हो भने त्यो एउटा व्यापार पनि हो, र मैले
चस्मा फेरि दर्शन दृष्टि पनि हो, फेरि जस्तो चस्मा लगाइन्छ त्यस्तै देखिन्छ।
दृष्टि पनि हो। चस्मा लाउन साथ नदेखेको मान्छेले पनि देख्ने। अनि यो चस्मा लेखेको कारण किनभने म जुन दिन हाम्रो अस्पतालहरूको प्राथमिक उपचार केन्द्रहरूको चाहिँ यो मिड टर्म इभ्यालुएसन मिटिङ थियो, मेरो आँखा पाक्यो अनि आफै चस्मा लाउनु पर्ने भयो, अनि त्यही दिन मैले चस्मा भनेर चाहिँ यो लेखेँ।
ल यति सुनौँ र तपाईँले भन्न खोजेको कुरा अगाडि बढ्नु।
चस्मा आज फेरि चस्मा लगाउनु पर्ने भएछ, कति बेला चाहिँ रहर त कति बेला चाहिँ कर, राम्रो हेर्न नि चाहिने यो कहिले, राम्रो देखिन पनि काम लाग्ने यो, सौन्दर्य बढाउन प्रयोग हुने त आँखाको कमी लुकाउन पनि यही, कसैको लागि व्यवसाय यही, कसैको पहिचानको कारण यही, कसैलाई जासुस गर्न सघाउने पनि यही, कसैलाई सुरक्षाको साधन पनि यही, घामबाट बचाउने पनि यही, राति बत्ती टल्किन बचाउने पनि यही, आँखा सुक्खा हुनबाट जोगाउने पनि यही, नजिक टाढा सफा देखाउने पनि यही चस्मा। यसरी चस्माको बहुआयामिक पक्ष, चस्माले राम्रो देखाउने पनि, यसले सुरक्षा गर्ने पनि, र कसै कसैको त अब पहिचान पनि भइसक्यो।
यहाँले भनिसक्नुभयो जस्तो कुनै वस्तुलाई कुनै चिजलाई यहाँले धेरै होइन कोणबाट हेर्नु हुँदो रहेछ।
हजुर
जस्तो पानीलाई सभ्यता हेरिन्छ होइन, पानी अब जीवनको पर्याय पनि भयो, प्रकृति भयो।
हजुर हजुर
अब हाम्रा छिमेकी राष्ट्रहरूले त हाम्रो पानीमा राजनीति पनि गर्छन् होइन, भनेपछि जीवन मात्र नभएर सभ्यता मात्र नभएर संस्कृति नभएर पानी राजनीति पनि हुन्छ, अर्थ पनि हुन्छ होइन।
हजुर हजुर हजुर
चस्मालाई यहाँले बहु आयामबाट हेर्ने प्रयास गर्नुभयो।
हजुर।
यद्यपि छोटो छ कविता, प्रभाव होइन शाली छ। अनि यहाँले अनि भन्नुभयो सरसरी मनको भावना मात्र व्यक्त गर्ने मेरो चाहिँ सोच हो भन्नुभएको छ। यो प्रारम्भिक सोचलाई यहाँले यसै गरेर बढाउने हो कि अथवा कवितामा हुनुपर्ने गहन चिन्तन होइन, त्यसका अब देशको लागि, राष्ट्रको लागि समय सापेक्ष त्यस्ता गुणहरू राखेर कवितालाई अगाडि बढाउने कि तपाईँले कसरी सिर्जना गर्दै आउनुहुन्छ?
पक्कै काम लाग्छ जस्तो लागिरहेछ मलाई अहिले। कविता चाहिँ परिस्थितिको भाव सँगसँगै यसमा यस्तो होस् यस्तो नहोस् भन्ने कविताहरू पनि सङ्ग्रहित छ। जस्तै भूकम्प गइसकेपछि लेखेको कविता पनि यसमा छ। त्यस्तै गरेर अस्पतालमा तोडफोड गर्ने, डाक्टरहरूलाई पिट्ने त्यो हुँदाखेरि को स्थितिमा पनि लेखेको कविता यसमा छ। त्यस्तै गरेर कोरोना कालमा लेखेको कविता पनि यसमा छ। त्यस्तै गरेर मौसम अनुसारको जुन परिवर्तन हुन्छ त्यो अनुसार लेखेको पनि कविताहरू छ।
हजुर,
त्यसैले यसले चाहिँ एउटा देशको अहिलेको परिस्थिति र भविष्यमा कस्तो हुनुपर्छ भन्ने एउटा परिकल्पना समाज निर्देशित गर्ने खालके, जस्तै कि एउटा यहाँ हामीले अहिले धेरै नेपालीहरू विदेश जाने लहरमा छ, अनि कति चाहिँ देशमा सम्भावना छैन भन्ने किसिमकोमा छ।
जस्तो बौद्ध दर्शन र संस्कारलाई यहाँले अब सम्भवतः घर परिवारबाटै होइन अवलम्बन गर्नुभयो होइन, पछि त्यसको बारेमा विशद अध्ययनतिर लाग्नुभयो, त्यसबाट उपाधि पनि प्राप्त गर्नुभयो र आम मानवलाई ती दर्शन, बुद्धका दर्शनमा, बुद्धका उपदेशमा, देशनामा प्राप्त भएका सर्वोत्तम ज्ञान चाहिँ अलि सरसरी भन्नुपर्दा के हुन् खास?
हजुर हजुर हजुर। यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। बुद्धको शिक्षा भनेको मूल रूपमा चाहिँ होस। हामी जे पनि गर्छौँ आफ्नो बसमा बसेर, होसमा बसेर काम गर्नुपर्छ, स्मृति भन्छ त्यसलाई। जस्तै कि बोलिरहेछौँ भने बोलिएकोमा होस हुनासाथ खराब बोलिँदैन। हामी गाडी चलाइरहेछौँ, गाडी चलाउन होस भयो भने एक्सिडेन्टमा परिन्न। अब आफ्नो कन्ट्रोलमा नहुने कुरा अर्कै, त होस भइसकेपछि गलत हुँदैन, सही नै न्यूनीकरण हुन्छ।
त्यसको न्यूनीकरण हुन्छ,
एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ जे कर्म गर्छौँ त्यही हामीलाई फल आउने हो। त्यसैले अरूमा आश पनि राख्नु पर्दैन, अरूको भरमा पर्ने पनि होइन। आफूले चाहिँ सत्कर्म गर्ने। सत्कर्म भने तिनवटा द्वार, शरीरले राम्रो कर्म गर्ने, मनबाट राम्रो चिताउने र मुखको बोलीले पनि राम्रो चाहिँ बोली प्रयोग गर्ने। यो तिनवटा चिजलाई चाहिँ संयम गरेर अगाडि बढ्न सक्यो भने हामी जे गर्छौँ त्यही फल आउने। जस्तै मकैको बिउ रोपेपछि मकै नै फल्छ, धानको बिउ रोपेर मकै फल्ने आशा गर्न सकिँदैन। त्यसरी नै शरीर मन वचनले हामी जस्तो कर्म रोप्छौँ त्यही अनुसार फल आउने हो। अरू कसैले हामीलाई दुःख दिने पनि होइन, सुख दिने पनि होइन। हाम्रो सफलता असफलताको कारण अरूलाई दोषारोपण पनि नगर्ने र अरूबाट आश पनि नगर्ने, तर आफ्नो चाहिँ कर्म सुधार गर्दै गयो भने यो जीवन झन्झनै माथि चढ्दै चढ्दै गएर हामी एक दिन चाहिँ यो जीवनमा पनि सफल हुन्छौँ भौतिक रूपमा, जसलाई चाहिँ हामी लौकिक सिद्धि भन्छौँ। र मृत्यु भइसकेपछि आनन्दसँग मरेर त्यसपछि हामी चाहिँ एउटा निर्वाण सुख भन्छौँ, त्योसम्म पनि प्राप्त गर्नलाई हामीलाई यसले ठाउँमा पुर्याउँछ।
असल कर्मले मोक्षतर्फको यात्रा प्रारम्भ हुन्छ,
कर्म एउटा चाहिँ कर्म होइन, अनि अर्को भनेको चाहिँ हामीले चित्तलाई चाहिँ शुद्ध गर्दै लानुपर्ने। हामी जुन अवस्थामा छौँ एकैचोटि शुद्ध भइसक्यो भनेर हामी भन्न मिल्दैन। बुद्ध हुनु भनेकै वास्तवमा चित्त शुद्ध परिशुद्ध भएर खाली भएको अवस्था, खाली भएको अवस्था हो।
त्यो माथिल्लो तह हो होइन। हजुर,
अब हामीमा भएको चित्तमा भएको फोहोरलाई निकाल्नलाई, यो क्लेशहरू निकाल्नलाई दान दिएर हुन्छ कि शील पालन गरेर हुन्छ कि ध्यान बसेर हुन्छ कि, मूल रूपमा चाहिँ यो दान शील ध्यानको अभ्यास, क्षमाशील हुने र निरन्तर कार्यमा अगाडि बढ्ने, यो भयो भने हामीसँग ज्ञान प्रज्ञा पनि सृजना हुँदै आउँछ।
क्लेशहरू,
यो कार्यकारण सिद्धान्तलाई चाहिँ आत्मसात गर्नु भनेकै बुद्धको शिक्षा हो।
प्रत्युत्त समुत्पाद।
प्रत्युत्समुत्पाद, जस्तै जे गर्छौँ त्यसकै फल आउने हो, ये धम्मा हेतु प्रभाव भनेर भनिन्छ। हामी अहिले जुन अवस्थामा छौँ त्यो हिजोको यो फल हो भने आज जे गर्छौँ र हिजो जे गऱ्यौँ त्यसको समष्टिगत फल चाहिँ भोलि आउने हो। त्यसैले हिजोलाई त हामी परिवर्तन गर्न सक्दैनौँ, तर भविष्य परिवर्तन गर्नको लागि अहिले वर्तमान समयमा हामी गर्न सक्छौँ। हामीले गरेको कर्ममा आयु कम भएको पनि आयु बढ्न सक्छ, रोगी मान्छे पनि निरोगी हुन सक्छ, गरिब मान्छे पनि धनी हुन सक्छ, समस्यामा भएको मान्छे समाधान हुन सक्छ। यो सबै सम्भावनालाई अनि एक शब्दमा ओम मणि पद्मे ओम, जसरी फोहोर पोखरीमा कमलको फुल उत्पन्न भए जस्तै हामी अहिलेको जुन अवस्थामा छ त्यहाँबाट हामी कमलको फुल जस्तै शुद्ध भएर निक्लिन सक्छौँ।
अब बौद्ध दर्शनको बारेमा त कत्रो विशद कुराहरू छन् होइन, विद्वानहरू, कृतिहरू छापिएका कुरा सबै छन्। यो सानो बहसमा त्यो सम्भवै भएन।
हजुर,
यद्यपि चन्चु प्रवेश भनौँ न, थोरै मात्रै भए पनि यहाँबाट यो समयमा लिन खोजेको। जस्तो यहाँले भन्नुभयो यावत कुराहरू, सत्कर्म गर्ने उपकारी सज्जन व्यक्तिहरूका चाहिँ अभिलक्षण के हुन्, कस्ता हुन्छ त्यो व्यक्तिहरू?
उहाँहरूको लक्षण चाहिँ एउटा बोल्ने तरिकाबाट पनि बुझिन्छ, अर्को चाहिँ सङ्गत, अलिकति सङ्गत गरेर हेर्नुपर्छ। भन्नुको तात्पर्य के हो भने एकछिनको लागि राम्रो छ भनेर देखाउनलाई चाहिँ जसले पनि देखाउन सक्छ, तर 24 घन्टा फलो गरेर हेर्नुभयो भने, सुतेको बेला फलो गर्नु पर्दैन, सुतेको बेला त ध्यानीहरूले फलो गर्न सक्छ, त्यो गुरुहरूले फलो गर्न सक्छ, तर कम्तीमा जागेको बेला बिहानदेखि साँझसम्म यो मान्छेले के गर्छ? बुद्धले एकचोटि कालामहरूलाई भन्नुभएको सूत्र छ क्या, कालामहरूको जुन चाहिँ कहिले चाहिँ जैन गुरुहरू, कहिले चाहिँ ब्राह्मणहरू आएर धर्मदेशना दिने, कहिले भिक्षु आएर धर्मदेशना दिने, अनि जो आयो उहाँहरूले हाम्रै यो दर्शन मात्र ठिक छ, यही हाम्रो मात्र मार्ग ठिक छ भन्दाखेरि उहाँहरू त अक्कमक्क भयो।
हो,
अनि बुद्धलाई नै त्यो प्रश्न सोध्ने बोलाउनु भयो। अनि बुद्धले त्यो बेला ए कालामहरू, कुनै पनि कुरा कसैले भन्यो भन्नेमा नपत्याउनु, चाहे गुरुले भनेको होस्, चाहे शास्त्रमा लेखेको होस्, चाहे धेरैले भनेको होस्, चाहे परम्पराबाट सुनेको होस्,
पञ्च ब्राह्मणहरूको कुरा थियो नि त्यो। हो, आफै गरेर खोजेर पत्ता लगाएर अनुभूत गर।
त्यो उहाँले यहाँ भन्नुभएको दुईवटा चिज छ। एउटा चाहिँ त्यो भन्ने मान्छेमा सकारात्मक परिवर्तन छ कि छैन, अनि उसले भनेको चिज आफूले पालन गर्यो भने आफूमा र अरूलाई कल्याण हुन्छ कि हुँदैन, दुईवटा चिज ख्याल गर्नु भन्नुभएको छ। एउटा चाहिँ भनेको मान्छे आफै फेरि पालन गर्छ, जस्तै कसैले भन्छ कि चुरोट खानु हुँदैन भनेको छ, तर आफू चुरोट खाइरहेछ, भनेपछि खानु हुँदैन भनेको कुरा त राम्रो हो, तर ऊ आफै खाइरहेछ भने त त्यो भएन।
कथनी र करणीको सम
हजुर, त्यो फलो गर्नलाई चाहिँ के गर्नु पर्यो त, उस दिनचर्या हेर्नु पर्यो नि त, बिहानदेखि साँझसम्म उसले के गर्छ। जस्तै बुद्धको चाहिँ कस्तो थियो भन्दाखेरि पञ्चवर्गीयहरूलाई एकचोटि छक्क पर्ने गरी उहाँ भन्नुभएको छ। पञ्चवर्गीयहरूलाई प्रथम धर्म देशना दिन जाँदाखेरि हे पञ्चवर्गीयहरू मैले ज्ञान पाएँ भन्दाखेरि पहिला सुन्नै चाहेन। अनि बुद्धले एउटा अस्त्र प्रयोग गर्नुभयो, के भन्नुभयो भने हे पञ्चवर्गीयहरू मैले झुट बोलेको तिमीहरूले कहिले देखेका थियौ भनेर सोध्नुभयो क्या। त्यसपछि सबैले तयार भए सुन्नलाई, किनभने 6 वर्ष बुद्ध पछि पछि लाग्दाखेरि एउटा पनि झुट बोलेको थिएन कि। भनेपछि कोही मान्छे साँच्चैकै शुद्ध छ भने उसलाई निरन्तर फलो गर्दै, एकजनाले मात्र भनेको हेर्ने होइन कि धेरैजनाले हेरेको भनेको, परिवारले के भनिरहेछ, समाजले के भनिरहेछ, सबभन्दा ठुलो त अझ आफूले नै के भनिरहेछ भन्ने
सबै पक्षबाट त्यसलाई प्रमाणित हुन सक्यो भने असल हो।
बल्ल त्यो चाहिँ पक्का भयो।
अब यो लम्बिन सक्छ होइन। अब यसको चाहिँ तपाईँले घन्टौँ बहस, यसको बारे बहस छलफल देशना गर्न सक्नुहुन्छ।
हजुर
अब अर्को कविता सुनौँ यहाँको भर्खरै प्रकाशित कविता सङ्ग्रहबाट।
हुन्छ। एउटा चाहिँ अब अघि नेपाल बन्दैछ, यो चाहिँ परिकल्पना, किन यो भइसकेको छैन, यस्तो होस् भन्ने परिकल्पनामा आधारित कविता हो।
हजुर,
नेपाल बन्दैछ, नेपाल बन्दैछ, नेपाली जाग्दैछ, नेताहरू इमान्दार हुँदैछन्, समय खेर नफाली देश बनाउन सबै लाग्दैछ, नेपाल बन्दैछ। युवा युवतीहरू देशमै रहने बाचा गर्दैछ, राम्रो पढाइ सिप आर्जन गरी पसिना चुहाई गाउँ सहर बनाउन जनता जाग्दैछ, नेपाल बन्दैछ। बालबालिकाहरूको लागि शिक्षा निशुल्क हुँदैछ, वृद्ध वृद्धाहरूका लागि स्वास्थ्य अनि बासको उचित व्यवस्थापन सरकार अनि जनता गर्दैछ, नेपाल बन्दैछ। देशमा रहेका प्राकृतिक सम्पदा, हिमाल पहाड तराई, पर्यटकहरूलाई लोभ्याउने सभ्यता अनि संस्कृति बचाउँदैछ, शान्त सुन्दर देश नेपाल बन्दैछ। सात पुस्तालाई कमाउने सामन्त सोच बदलिँदैछ। हरेक नेपालीको अर्थ व्यवस्थापनको निम्ति भ्रष्टाचारको बाटो त्यागी मेहनतको बाटो लाग्दैछ, नेपाली जाग्दैछ, नेपाल बन्दैछ।
अलिअलि व्यङ्ग्य भावमा तपाईँ आशावादी हुनुहुन्छ देश बन्ला कि भनेर होइन, तपाईँ आशावादी स्वर कवितामा छ, सरल छ होइन।
हजुर, हुनुपर्ने यस्तो। हजुर
अब लुम्बिनीमा जन्मिएका शाक्यमुनि गौतम बुद्धको ज्ञानले तपाईँ ओतप्रोत हुनुहुन्छ, यसले अलिकति तपाईँको चिनारीमा पनि होइन थप उचाइ दिएको छ। संयोगले तपाईँ यसै क्षेत्रमा कर्मरत हुनुहुन्छ अनि समग्रमा अहिले हाम्रो देशले लुम्बिनीको यो समग्र होइन यहाँको चाहिँ सम्पदा भनौँ, यो चाहिँ भूगोल भनौँ, माटो भनौँ, पुरातात्विक ठाउँ पनि होइन, यसबाट कतिको लाभ लिन सकेको महसुस चाहिँ?
हजुर हजुर, एकदम पक्कै जति लिनुपर्ने हो लिन सकेको छैन। हामी जति पनि अहिले नेपालीहरू विदेशमा पनि कामको लागि पढाइको लागि गइरहेका छौँ, हामी पनि भ्रमणको लागि पनि जान्छौँ। जाँदाखेरि कहाँबाट आएको भन्दाखेरि नेपालबाट आएको। नेपालबाट आएको भनेपछि दुईवटा चिज विशेष हेर्दो रहेछ। एउटा चाहिँ यो सगरमाथाको देश, उहाँहरूले माउन्ट एभरेस्ट भन्नुहुन्छ। अर्को भनेको यो बुद्ध जन्मेको देश। भनेपछि सगरमाथा त हामीले जन्माएको होइन नि, त्यो प्रकृतिले दिएको हो, त्यसमा हामीले धेरै घमण्ड गर्नु ठिक नहोला। तर व्यक्ति जो जन्मिएको हो, एकजना व्यक्ति अब आजभन्दा 2600 वर्ष अगाडि जन्मिएको व्यक्ति अहिले संसारले चिन्दछ, त्यस्तो व्यक्ति त बुद्ध हो। बुद्धको दर्शन अहिले युरोप अमेरिकादेखि लिएर सबै देशहरूमा युनिभर्सिटीमा पढाइ हुन्छ। तर उहाँको पढाइलाई हाम्रो प्राइमरी स्कुलदेखि लिएर माध्यमिक स्कुल कलेजमा एउटा पार्ट एज अ पार्ट बुद्धको शिक्षालाई पनि राख्न सकेको भए सम्भवतः अब त सबै त मोनास्टिक एजुकेसनमा जाँदैन, सबै बिहार बिहारमै जाने अथवा चैत्य गुम्बामै जाने भन्ने त हुँदैन। तर स्कुलमै पढाउने क्लासको एउटा नेपाली अथवा इङ्ग्लिसमा एउटा मात्रै बुद्धको जीवनीसँग सम्बन्धित, बुद्धको टिचिङसँग सम्बन्धित कुरा त्यहाँ राख्न सक्यौँ भने सम्भवतः बिस्तार बिस्तारै यस्तो गर्नुपर्ने रहेछ भन्ने प्रेरणा लिँदै जान सकिने। र यसलाई धर्म सम्प्रदायको रूपमा चाहिँ लिनु हुँदैन, बुद्धको शिक्षाको रूपमा लिउँ हामी। किनभने अब यहाँ बौद्ध, हिन्दू, मुस्लिम, क्रिस्चियनदेखि लिएर सबै जात जाति धर्महरूलाई हामीले उत्तिकै स्थान दिनुपर्छ। तर बुद्धको शिक्षालाई हामीले यो सम्प्रदायबाट बाहिर निक्लेर होइन, ध्यानको अभ्यास त सबैले गर्न सकिन्छ, दानको अभ्यास त सबैले गरिरहेको पनि छ। त्यस्तै गरेर यो मुख्य हामीले गर्नुपर्ने के हो भने यथार्थ शिक्षा त सबैलाई दिँदाखेरि त त्यसमा के पनि घाटा हुँदैन एकदमै।
कल्याण, शान्ति, प्रगति सबले चाहेकै हुन्छ हैन।
त्यसैले यस्तो किसिमले हामी चाहिँ जान सक्यौँ भने यो विद्यार्थी तहदेखि नै अध्ययनमा सानो अंश शिक्षा ज्ञान दिने र ध्यान पनि एउटा अभ्यास गराउन सकिन्छ कि दिनको 5 मिनट। त्यो जापानमा विभिन्न देश देशमा सुरु भइसकेको छ। 5 मिनट 10 मिनट चाहिँ ध्यान बसेर बच्चा बालकहरूलाई पनि अभ्यास त्यो गरिसकेपछि के हुँदैन, यहाँ हाम्रो देशमा पनि कुनै कुनै स्कुलमा मैले सुनेको छु कि त्यो धेरै पढाइ भएको बिचमा 5 मिनट आँखा चिम्लेर श्वास प्रश्वास हेर्ने, आनापान स्मृति ध्यान, माइन्डफुलनेस भनेर त वर्ल्डमा अहिले प्रचार भइरहेको छ। त्यो गर्न साथ हामीले के हुन्छ भन्दाखेरि स्ट्रेस फ्री। र म आँखाको डक्टर भएर पनि मलाई चाहिँ के याद आउँछ भने अहिले कम्प्युटर भिजन सिन्ड्रोम, धेरै मोबाइल डिभाइस ल्यापटपहरू बढी हेरेको हुनाले आँखा चिम्लिने कम भइरहेछ, जसले गर्दा आँखा ब्लिङ्क नभएपछि ड्राई हुन्छ। चाहिँ एकछिन आराम गर्ने हामी भन्छौँ, प्रत्येक 20 मिनटमा 20 मिटर दूरीमा 20 सेकेन्ड हेर्ने, त्यस्तै गरेर 20 सेकेन्ड आँखा चिम्लिने गर्दाखेरिमा त्यो आँखाको आँसुले फेरि आफ्नो कर्नियालाई राम्रो बनाइदिन्छ,
अब यहाँले भन्नुभयो अब बौद्ध विश्वविद्यालय सानैदेखि सबै तल्ला क्लास कक्षाबाट माथि उठाउँ होइन। अब लुम्बिनी बौद्ध विश्वविद्यालयले गरेको छ, तर पिएचडीबाट होइन डिग्री हुँदै ब्याचलरसम्म छ र अहिले चाहिँ भर्खरको नयाँ पाठ्यक्रम बौद्ध विश्वविद्यालय जहाँसम्म लाग्छ प्रावि अथवा कक्षा 8सम्म सम्भव भएका ठाउँहरूमा चलाउँ, स्थानीय पाठ्यक्रम छ भनेर छलफल पनि एक तहले गरेको छ।
अगाडि बढेको त्यो धेरै राम्रो गर्न सकिन्छ।
भविष्यमा होला भनेर चाहिँ आशा गर्न सकिन्छ होइन।
अनि अर्को हामी जुन कुरा गरिरहेको छौँ, लुम्बिनीमा बुद्ध जन्मेको, अब यहाँ अन्तर्राष्ट्रिय यो एयरपोर्ट पनि चाहिँ बन्यो, तर राम्ररी सुचारू भइरहेको छैन।
हजुर,
हामीले यो ठाउँको जस्तै हामी सुन्छौँ नि मक्का मदिना जाने होइन, मुस्लिम दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जाने भनेपछि हज एकचोटि गराएपछि उहाँले यस्तो शुद्ध मान्नुहुन्छ नि, त्यसरी नै श्रीलङ्कनहरू लुम्बिनी आउनु पायो भने जीवनमा एउटा उहाँहरूको चाहिँ उद्देश्य पुरा भयो भनेर सोच्नु हुँदो रहेछ। त्यसै गरेर अन्य देशका बौद्ध मात्रै पनि नभनौँ, जसलाई पनि यहाँ एकचोटि ल्याएर यहाँको तरङ्गलाई महसुस गराउने, बुद्धको बारेमा अलिकति ज्ञान दिन पायो भने यहाँ पर्यटकहरू त धेरै नै आउन सक्ने सम्भावना। लुम्बिनीमा आइसकेपछि काठमाडौँ पनि पक्कै जान्छ, लुम्बिनी आइसकेपछि पोखरा पनि पक्कै जानुहुन्छ, चितवन पनि जानुहुन्छ, देशका विभिन्न ठाउँमा पनि जानुहुन्छ। हाम्रो आर्थिक अवस्था पनि
त्यो माहौल राम्रो बनाउनलाई त्यो विमानस्थलको सुसञ्चालन आवश्यक छ, त्यो जोडिएको छ त्यहाँ।
यो हजुर यो लुम्बिनीसँग सम्बन्धित भएर अहिले चाहिँ आइरहेको छ यो पर्यटनसँग सम्बन्धित। गत वर्ष पनि एउटा त्यस्तै भएको छ सेमिनार, यसपालि पनि हुन्छ भन्ने सुनिरहेको छु।
अब विभिन्न संसदहरू लागिरहेको अवस्था छ, दबाब पुगिरहेको छ होला भनौँ भने पनि।
लागिरहेको हजुर हो।
अब जस्तो आफू व्यक्तिले आफू र आफ्नो परिवार सदा सुखी राख्न, खुसी राख्न, निरोगी राख्न होइन, समृद्धतर्फ पुर्याउनको लागि अवलम्बन गर्नुपर्ने खास बानी संस्कारहरू के गर्नुपर्छ, के छोड्नुपर्छ?
अब हामीले सबभन्दा पहिला त आफू शुद्ध हुनेको लागि खानपिनमा पनि सुधार चाहिँ गर्नै पर्छ। त्यसपछि ध्यान व्यायामको पनि हामीलाई चाहिँ आवश्यकता छ, हामीलाई निद्रा पनि आवश्यक छ, आफ्नो उमेर अनुसार सुत्नु पनि पर्छ हामीले। र त्यो सँगसँगै चाहिँ हामीले अभ्यास गर्ने भनेको अघि पनि कुरा आइसकेको छ, आफूसँग भएका चिज केही न केही चिज अरूको निमित्त दान दिने। जस्तै कि हामी खाना खाइरहेछौँ भने दुई चारवटा दाना लगेर चराचुरुङ्गीलाई पनि खुवाउने, त्यो गर्दाखेरिमा चराचुरुङ्गीले पनि खान पायो, अनि त्यसबाट पुण्य पनि हामीले कमाउने भयो र वरिपरि चाहिँ एउटा यो इकोसिस्टम चलाउनलाई पनि यसले मद्दत गर्नुभयो। एउटा दानको चाहिँ अभ्यास गर्नु जरुरी छ। अर्को चाहिँ आफूभन्दा ठुला मान्छेहरूको चाहिँ हामी उहाँहरूको शब्दको सम्मान गर्ने, आमा बुवा गुरुहरूको सम्मान गर्ने र आफूभन्दा तल्लोहरूलाई चाहिँ माया गर्ने, त्यो पद्धति पनि हामीले विकास गर्नुपर्ने देखिन्छ।
करुणा, मुदिता होइन, यी शब्दहरू आउँछ।
त्यो चतुर्ब्रह्म विहारमा आउँछ नि, मैत्री, करुणा, मुदिता, उपेक्षा भनेर भनिन्छ। सबैप्रति समान भाव, तलमाथिको भाव नगर्ने, सबैलाई समान भावले हेर्ने, दुखीहरूलाई करुणाले हेर्ने र कसैको राम्रो भएछ भने त्यसमा जलन होइन कि बरु ओहो उसको राम्रो भएछ भनेर आफू चाहिँ भित्रबाट खुसी हुन सक्ने। र त्यसपछि उपेक्षा भनेको चाहिँ जस्तो सुकै आए पनि त्यसलाई सहर्ष स्वीकार, मेरै कर्मले मैले यस्तो आएको होला, अब म मेहनत गर्छु, यसलाई सुधार गर्छु भन्ने, त्यसरी चाहिँ एउटा भाव लिएर अगाडि बढ्न सक्यो भने आफ्नो पनि सुधार हुन्छ। वरिपरिको तरङ्ग, परिवार पनि परिवर्तन, टोल पनि परिवर्तन हुँदै मैले दुईवटा चिज अस्ति पनि एक ठाउँमा मैले भनेको थिएँ, या त सरकारको नीतिले देश बनाउँछ या त जनताको सुधारले, यो रेट्रोस्पेक्टिभ वे भनौँ न, हरेक नेपाली यदि इमान्दार भयो, मेहनती भयो, कर्ममा चाहिँ विश्वास गरेर अगाडि बढ्ने भयो, सबैसँग मिल्ने भयो भने त त्यस्तो एक एकजना नेपालीहरू बन्दै गएर देशमा नेपालीहरूको समस्त नेपाल बन्ने हो नि।
हजुर,
त्यसैले ग्राउन्ड लेभलमा चाहिँ हामी पनि सुधार हुने प्रयास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
थोपा थोपा मिलेर समुद्र बन्छ होइन, आफूबाटै परिवर्तनको अभ्यास सुरु गर्नु पर्यो।
एकदमै हजुर
अब यस्ता सत्कर्म बुझाउने बुझ्ने बौद्ध अभ्यासका राम्रो असल पक्षबारे यहाँले थुप्रै कृतिहरू पढ्नुभएको छ, त्यसलाई विश्लेषण गर्नुभएको छ, आलेखहरू बनाउनु भएको छ, युट्युबहरूमा तपाईँको प्रवचन छन् होइन।
हजुर।
अहिले तपाईँलाई सम्झना हुन्छ केही सरल व्यवहारिक पुस्तकहरू यिनीहरू पढ्नुहोस् भन्न सक्नुहुन्छ कुनै?
एउटा चाहिँ बोधिचर्यावतार भन्ने ग्रन्थ छ, शान्तिदेव आचार्यले लेख्नुभएको। बोधिचर्यावतारमा चाहिँ बोधिचर्या भनिन्छ, अथवा बोधिचर्या भनेको वास्तवमा कोही पनि व्यक्ति शुद्ध हुनुको लागि अथवा भद्र असल हुनुको लागि अथवा बुद्ध हुनुको लागि के के चाहिन्छ भन्दाखेरि बोधिचर्यावतारमा राम्रोसँग एक्सप्लेन गरेको छ। सबभन्दा पहिला चाहिँ भित्रको मन, चित्त, जस्तै हामी जति पनि जीवित छौँ सबैसँग भित्र एउटा चित्त छ। त्यो चित्तमा के हुनु पर्यो भन्दाखेरि म आफू बन्छु र अरूलाई बनाउँछु, त्यसलाई हामी बुद्धो भवेम जगतो हिताय पनि भन्छौँ। म आफू बन्छु, अरूलाई पनि बनाउँछु। र त्यसमा यस्तो किसिमको व्याख्या पाउँछ कि बोधिसत्वले कस्तो भावना गर्छन् भन्दाखेरि म भोकाएको लागि खाना हुन सकौँ, तिर्खाएको लागि पानी हुन सकौँ, नदी तर्नेहरूको लागि पुल हुन सकौँ, रोगीको लागि औषधि हुन सकौँ, त्यस्तो किसिमको चाहिँ एटिच्युडमा आफूलाई ढाल्ने। र त्यो गरिसकेपछि के हुँदो रहेछ भने भित्र आनन्दको बहार आउँदो रहेछ कि, किनभने मैले अरूको लागि सोचिरहेको छु, त्यो कल्याणको भाव मनमा आइसकेपछि आफूलाई भित्र आनन्दको अनुभूति आइहाल्ने रहेछ। र एउटा चाहिँ मैले बोधिचर्यावतार भन्ने ग्रन्थ चाहिँ पढ्न चाहिँ लायकको मैले देखेँ। र अर्को चाहिँ सबभन्दा पहिला हामीले बुद्ध को हो भनेर चिन्नु पर्यो, अनि त्यसपछि बुद्धले के शिक्षा दियो, उहाँको जीवन पद्धति के भयो भनेर पढ्ने हो भने चाहिँ बुद्धको जीवनी पढ्नुपर्छ। यो सम्यक सम्बुद्ध जुन हाम्रो प्राणपुत्र भन्तेज्यूले नेपालीमा अनुवाद गर्नुभएको छ, त्यो पुस्तक पनि एकपटक सर बुद्ध र बुद्धको जीवनी जो उहाँको 45 वर्ष जसरी बित्यो त्यसको बारेमा यसो राम्रोसँग चाहिँ त्यो व्याख्या गरेको छ। सम्भवतः यो राहुल साङ्कृत्यायन उहाँको ग्रन्थहरूको पनि यसमा चाहिँ सायद अनुवाद हुनसक्छ, तर सम्यक दृष्टि नेपाली भाषामै छ, त्यो पनि एउटा चाहिँ पढ्न लायक ग्रन्थको रूपमा मैले देखेको छु। र अर्को भनेको चाहिँ 10 पारमिता। हामी जीवनमा पारमिता भनेको चाहिँ जस्तै कि यहाँबाट एक किनारमा बसेको मान्छे अर्को किनारमा जानको लागि त कि डुङ्गा चाहियो, कि पौडी खेल्नु पर्यो, केही न केही मतलब साधन चाहियो।
हेतु हजुर, साधन चाहियो। हजुर,
त्यस्तै गरेर हामी यो किनारामा छौँ, बुद्धत्वको मार्ग अथवा असफलताबाट सफलता जानुपर्ने के चाहिन्छ भन्दाखेरि 10वटा पार गर्ने चाहिँ बाटोहरू, दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, उपाय, प्रणिधि, ज्ञान भनेर भनिन्छ। यो चिज अध्ययन गरेर आफ्नो जीवनमा समावेश गर्ने, दान गर्ने बानी बसाल्ने, शील पालन गर्ने बानी बसाल्ने, क्षान्ति भावना, सहनशीलताको भावना, अनि राम्रो काम दिए निरन्तर दिने वीर्य भयो। त्यसपछि ध्यानको अभ्यास केही समय हो भने गर्ने, अनि प्रज्ञा भनेको ज्ञान, ध्यान बसेर आफूले चिन्तन मनन ज्ञान त्यो भयो। त्यसपछि बल, उपाय, प्रणिधि, ज्ञान भनेर चाहिँ यो पनि बल भनेको यो निरन्तरता दिने सँगै कुरा भयो। उपाय भनेको हामीले जस्तै कि अहिले हाम्रो चाहिँ यो मिडिया एउटा उपाय भइरहेको छ, के को लागि भन्दाखेरि एउटा कविहरूको चाहिँ यसमा कृतिको विषयमा सँगसँगै बुद्धको शिक्षाको बारेमा अहिले एउटा माध्यम भइरहेको छ नि। त्यसो विभिन्न उपायद्वारा हामीले समाज परिवर्तन, तपाईँहरूको यो कार्यक्रमले समाज परिवर्तनको काम गरिरहेको छ अहिले, किन यो सुन्ने
भनेपछि अब दानको त ठुलो परम्परा छ। अब नेवार समुदायमा गुला पर्व पनि मनाइन्छ नि विशेष गरी, अब कति अरू समुदाय पनि छन् दानका कुराहरू, त्यसलाई हामीले अवलम्बन गरिरहनु पऱ्यो, नयाँ पुस्तालाई पनि सिकाइरहनु पऱ्यो।
मनाइन्छ। हजुर हजुर, दानलाई चाहिँ हजुर एकदमै दान दिने चाहिँ
त्यसो गहिरो कुराहरू सिक्न सकियो भने बल्ल अवलम्बनतिर जान्छ।
एकदम पक्का दान चाहिँ हामीले दिनैपर्छ। तर कसैले के सोध्दो रहेछ भने मसँग छैन, म कसरी दान दिन सक्छु भनेर सोध्दो रहेछ। अनि त्यो चाहिँ काठमाडौँको जुन हामीले सम्यक दान पर्व हुन्छ नि, त्यो पर्वको एउटा बुद्ध दीपङ्कर बुद्धको पालोको एउटा चाहिँ घटना छ, त्यो छोटोमा म प्रयास गर्छु।
हजुर हजुर।
त्यो बेला चाहिँ सर्वानन्द भन्ने राजाले दीपङ्कर बुद्धलाई दान दिनको लागि, भोजनको लागि निमन्त्रणा दिनुभयो। त्यसपछि हुन्छ म आउँछु भन्नुभयो। अनि त्यही राज्यमा एकजना यो बाटोमा सफा गर्दै हिँड्ने एकजना लक्ष्मी ठकुँ भन्ने महिला रहेछ। उहाँले बुद्ध आउने भनेपछि उहाँसँग त केही थिएन, सफा गरेर उहाँलाई अलिअलि पैसा जोडजाम हुन्थ्यो, खाना जोडजाम हुन्थ्यो। बुद्धलाई दान दिन्छु भनेर आफूले छुट्याउनु थाल्नुभयो, आफू कम खाएर भए पनि। अनि बुद्ध जब त्यहाँ आउनुभयो, सर्वानन्दका राजा कहाँ नगइकन सर्वप्रथम त उहाँ त लक्ष्मी ठकुङका गएर दान लिन जानुभयो। अनि त्यो कुरा त गुप्तचरहरूले गएर उहाँलाई भन्नुभयो, तपाईँ कहाँ आउनुभन्दा अगाडि त्यहाँ गएर आयो बुद्ध भनेपछि। अनि बुद्धलाई गुनासो गर्नुभयो, तपाईँ के गर्नुभएको, दान दिने भोजन दिने बोलाएको मैले, अनि त्यो कुचो लाउनेसँग पहिले दान लिन जाने भन्दाखेरि बुद्धले के भन्नुभएको छ, महाराज तपाईँले दान दिनुभएको दानभन्दा उसले दिएको दान ठुलो छ। किनभने राजाले दान दिने त जनताहरूको करबाट उठाएको पैसा दान दिने हो नि, उसले चाहिँ आफूले खानालाई दिएको पनि नखाइकन बचाएर मलाई दान दिइरहेको छ, त्यसैले त्यो दान उच्च भएको हुनाले त्यहाँ गएँ भनेपछि त्यसो भए म पनि अब आफ्नै कर्मले गरेर म दान दिन्छु भनेर उहाँ चाहिँ निक्लिनु भयो। निक्लिनु भयो र अनि उहाँले फलामको कामहरू गरेर आफै पैसा कमाएर अनि बुद्धलाई दान दिन बोलाउनु भयो। अनि त्यो दानको देखि अहिलेसम्म नदान भनेर दानको परम्परा चलेको छ। मैले यहाँ भन्नु खोजेको के हो भन्दाखेरि दान भनेको धेरै दिएर धेरै पुण्य हुने होइन कि पहिला त भित्र दान दिन्छ भने भाव हुनु पर्यो। 1000 रुपियाँ हुनेले 1 रुपियाँ दान गर्ने हो, 1 लाख हुनेले 100 रुपियाँ दान गर्ने हो, अब करोडौँ हुनेले
अब दान लिने र दान प्राप्त गर्ने पात्रता पनि हुनुपर्छ भन्छ होइन त?
धेरै फरक पर्छ।
होइन त?
लिने पात्रमा जस्तै बुद्धले भन्नुभयो
भोजन खुवाउँदा पनि पकाउँदा पनि भन्ने कुरा आउँछ,
एकदमै जो लिने मान्छे शुद्ध भयो भने, दान दिने मान्छे पनि शुद्ध भयो भने, दान दिने कज शुद्ध भयो भने त्यो मल्टिप्लिकेसन भएर त्यसको फल आउँदो रहेछ।
दुवै मिल्नुपर्ने हुन्छ। हजुर, अगाडि बढौँ। अब तपाईँ प्राज्ञिक र विभिन्न भाषा साहित्यका क्षेत्रमा पनि हुनुहुन्छ, ती सबै संस्थाको यहाँ व्याख्या नगरिकन कुन कुनमा हुनुहुन्छ अलिकति जानकारी छ न?
अहिले बौद्धिक सङ्घ संस्थाको मा चाहिँ म जगतपाल महाविहारको सर्वसङ्घ सदस्य हो, जहाँ चाहिँ मेरो प्रवजित भएर कपाल मुण्डन गरेर हामी जुन भिक्षु हुन्छौँ 4 दिन अनि आचार्य अभिषेक लिएको त्यहाँबाट हो। र त्यसपछि अहिले लुम्बिनीमा नेपाली विहार भन्ने छ, नेपाल वज्रयान महाविहारमा चाहिँ त्यहाँ 10 पारमिता आजु भन्ने स्थविर महास्थविरहरू हुन्छ, त्यहाँ चाहिँ म स्थविरको रूपमा चाहिँ मेरो स्थान छ भने।
स्थविर चाहिँ कति वर्षको साधनाबाट भइन्छ?
यहाँको जुन महायान वज्रयान परम्परामा चाहिँ त्यसरी छैन यो, नत्र स्थविर हुने चाहिँ 10 वर्ष चाहिने होइन, 21 वर्ष 20 वर्ष भइसकेपछि बल्ल चाहिँ प्रव्रजित हुने, अनि त्यो अहिले भिक्षु परम्परामा छ।
10 छैन।
तर नेपालको महायान वज्रयान परम्परामा चाहिँ स्थविर भएर पछि महास्थविर हुने अनि सबभन्दा माथि चाहिँ चक्रेश्वर हुने त्यो परम्परा त्यस्तो छ।
हस्, अगाडि बढ। हजुर हजुर
त्यसपछि अब सङ्घ संस्था म चाहिँ भैरवामा एउटा पुष्पकीर्ति बुद्ध विहार भन्ने छ। म यहाँ आएदेखि अब 13 वर्षदेखि हरेक शनिबार ध्यान प्रवचन कार्यक्रम गर्छु, त्यहाँ चाहिँ म धर्मगुरुको रूपमा रहिरहेको छु। र त्यो बाहेक नेपाल परम्परागत बौद्ध धर्म सङ्घ भन्ने किर्तिपुरमा छ, त्यसको म पूर्व अध्यक्ष र अहिले सल्लाहकारमा छु भने। यो आँखा क्षेत्रमा हेर्ने हो भने नेपाल अप्थाल्मिक सोसाइटीको म चाहिँ गत कार्यकालमा सह कोषाध्यक्षको रूपमा र त्योभन्दा अघिल्लो कार्यकालमा सदस्यको रूपमा एक्जिक्युटिभ कमिटीमा थिएँ भने अहिले चाहिँ पनि म Nepal paediatric ophthalmology and strabismus society, जो बाल नेत्र विशेषज्ञहरू अहिले लगभग 38 जना नेपालमा छ, त्यसको चाहिँ म सचिवको रूपमा गत 5-6 वर्षदेखि त्यसैमा कार्यरत छु।
हजुर, काम गर्नुहुन्छ। अब कार्यक्रमको हामी अन्ततिर आइरहेका छौँ होइन। आज 2082 को वैशाखको यो मैले प्राविधिक शब्द भने अब वैशाखको तेस्रो साता यहाँ हामी संवाद गर्दैछौँ। यसै वर्ष तपाईँको प्रकाशनका केही योजना खाका बनाउनु भएको छ
अब मैले एउटा चाहिँ यो प्रवचनको श्रृङ्खलालाई फेरि अर्को अङ्क निकाल्न सक्ने सम्भावना देखिरहेको छु र यो एउटा कविता सङ्ग्रह पनि 50-55वटा कविताले नै एउटा जुन सङ्ग्रह निक्लेको हुनाले फेरि 4-5वटा चाहिँ भइसक्यो, यो पनि सम्भावना मैले देखिरहेको छु। र त्यो बाहेक अब मेरो पिएचडीको प्रोग्राम चाहिँ मैले भविष्यमा सकाउन सकेँ भने सकिसकेपछि त्यसकै पनि एउटा चाहिँ पुस्तकहरू चाहिँ प्रकाशन गर्ने सम्भावना चाहिँ
र यहाँले चाहिँ तत्क्षण अनुभूतिहरू त लेखिरहनुहुन्छ, त्यसको पनि अरू पनि आउला भनेर आश गर्न सकिन्छ।
एउटा चाहिँ मैले अहिले लेखिरहेको छु मेरो जीवनका पानाहरू भनेर 8वटा चाहिँ मेरो कलेक्सन भइसक्यो।
हजुर,
त्यो चाहिँ हरेक एउटा एउटा घटनालाई लिएर जीवनको मेरो बाल्यकालदेखिको संस्मरणको रूपमा हजुर त्यो आउन सक्छ।
त्यो चाहिँ भविष्यमा संस्मरणको रूपमा, आत्मजीवनीको रूपमा आउन सक्ला। अब खासमा जीवन के रहेछ, यहाँले जति होइन उतार चढावसहित यो उचाइमा हुनुहुन्छ, आफ्नो जीवनको सर्वाधिक हर्षको क्षण पनि बताइदिनु होला, जति सङ्कष्टमा पनि अलिअलि रोमलिनु भयो कि भएन, यी कुरा अलिकति छोटोमा।
जीवन त सङ्घर्षमय नै रह्यो। म 3 वर्ष हुँदाखेरि नै बुवा बित्नुभयो अनि मेरो परिवारमा आमा, हजुरआमा बाजे पनि बितिसक्नु भएको थियो अनि दाजु र म चारजनाको परिवार मात्र थियो अनि कमाउने कोही थिएन। तर हामी यो गुरुजु भएको हुनाले, पुरोहित भएको हुनाले हामी कहाँ दान दिन आउनेहरू, हामी पूजा जानुपर्ने अन्नहरू चाहिँ प्राप्त हुन्थ्यो, तर पैसाको चाहिँ अभाव हुन्थ्यो। र यही सिलसिलामा मलाई नेदरल्यान्डमा रहेका आयन फ्राइल र जुप फ्राइल, जसलाई मैले धर्ममाता धर्मपिता भन्छु, उहाँहरूले मलाई स्कुल एजुकेसन 3 क्लासदेखि पढाउनु भयो र मेरो डक्टरसम्मको पढाइ उहाँहरूले पढाइदिनु भयो। र अब त्यो पढाएको हुनाले अहिले मैले चाहिँ यो अवस्थामा काम गर्ने र काम गरेर अलिअलि कमाइ पनि गर्न सक्ने अवस्थामा पनि पुग्यो। र सिलसिलाबद्ध रूपमा जाँदाखेरि मैले गुरुहरू पनि बिचमा पाएँ। मेरो साधना चाहिँ त्रिभुवन युनिभर्सिटीमा त पढाइ होइन कि मेरो गुरुहरू चाहिँ बालकृष्णानन्द गुरु भन्ने चाहिँ मेरो हिन्दू गुरु, मैले उहाँको सङ्गत गर्न पाएँ। त्यसै गरेर सत्यनारायण गोयनका गुरुसँग विपश्यना ध्यान पाएँ।
विपश्यनाको उहाँ संस्था भएन। हजुर,
त्यसपछि मेरो मूल गुरु चाहिँ प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य गुरुको तर्फबाट मैले विभिन्न किसिमका ध्यान, योग, समाधि, साधनाहरू पाएर साधना गर्न पाएँ। र अहिलेसम्म आउँदाखेरि मैले दुःखको क्षण पनि भोगेछु र अहिले चाहिँ आनन्दको अनुभूति पनि भोगिरहेको छु। र असीम कृपा गुरुहरूको, आमा बुवाहरूको, देख्ने नदेख्ने, यहाँ भएका नभएका र सबै साथी मित्रहरूले पनि यति सहयोग गरिरहनु भएको छ कि मलाई त आजकल आनन्दको अनुभूति हुन्छ। ओहो, कति सहयोगी हातहरू, हृदयहरू, भावनाहरू छ रहेछ। त्यसैले मैले पनि सबैप्रति सकेसम्म राम्रो किसिमको व्यवहार, राम्रो किसिमको सपोर्ट गरेर माथि ल्याउनुपर्छ, यसमै मेरो कर्तव्य हुनुपर्छ भन्ने त्यस्तो किसिमको अनुभूति गरिरहेको छु।
सुख दुःखको सम्मिश्रणबाट अहिले चाहिँ आनन्द प्राप्तितर्फ हुनुहुन्छ तपाईँ जीवनमा कर्म गर्दै होइन त।
एकदमै, हजुर, एकदमै।
अब जाँदा जाँदै तपाईँको अझै एउटा छोटो कविता छ भने सुनौ।
अब अहिलेको परिस्थिति चित्रण गरेको एउटा कविता सुनाउँछु। म पहिला यहाँ भैरवमा आउँदाखेरि मेरो छोरी नर्सरी क्लासदेखि नै यहाँ पढ्यो, अहिले 11 क्लासमा काठमाडौँमा छ। छोरा चाहिँ यहीँ पढेर 3 क्लासदेखि 10 क्लाससम्म यहाँ पढेर गयो, अहिले चाहिँ एमबिबिएस पढिरहेको छ पाटन हस्पिटलमा।
हजुर
अनि मेरो श्रीमती गत सालसम्म मसँगै थिए। अब छोराछोरी उता भएपछि अब जानु, छोराछोरीको विचार गर्नु ठुलो कुरा हो, म बरु आफै बस्न सक्छु भनेर एक्लै बसिरहेको छु। तर एक्लै बस्दा कस्तो हुँदो रहेछ भन्ने एउटा चाहिँ मैले भाव यहाँ पोखेको छु।
हजुर,
यो रेस्टुरेन्टमा खाना जाँदाखेरि खाना अर्डर गरेर आउन बेलासम्म लेखेको कविता हो। एक्लै हुँदा यसो त उठ्ने सुत्ने सधैँ एक्लै हो, कोही साथ भए नि नभए नि, नुहाउने एक्लै हो, पूजा गर्ने एक्लै हो, ध्यान गर्ने एक्लै हो सधैँ। तर फरक पर्ने रहेछ, फरक पर्ने रहेछ खाना बनाउँदा, खाना खाँदा, यताउता घुम्न जाँदा, घर सफा गर्दा, बिदाको दिन एक्लै घर बस्नु पर्दा, मनका कुराहरू साट्नु पर्दा। जन्मेको त एक्लै हो, मर्दा नि एक्लै, तर जीवन यात्रामा जाँदा साथ भएको राम्रो हुँदो रहेछ। आफ्नाहरू, मित्रहरू, परिवारहरू, दुःख नि बाँड्न पाइने, सुखमा नि रमाइन पाइने, रोगले सिकिस्त हुँदा पनि जीवन सहज हुने। केही पाउन केही गुमाउनु त पर्छ, उद्देश्य पुरा गर्न मेहनत गर्नुपर्छ। सहजता मात्र खोज्नु जीवन कदापि होइन। अकारण पक्कै म एक्लै छैन, सबैको कल्याण, मेरो उन्नति, गर्नुपर्ने कर्तव्य पुरा गर्न एक्लो हुनु सायद आनन्ददायक छ, शान्तिकारक छ। यसरी मैले चाहिँ
अब आफ्नै जीवनसङ्गीले केही समय भौगोलिक रूपमा टाढा भएको अनुभूतिलाई यहाँले यो फेरि जीवनको सत्यता पनि हो होइन।
हजुर चित्रण, हजुर हजुर
एक्लै आइन्छ, विशेष ठाउँमा एक्लै एक्लै भयो भने फेरि जाने अन्त्यमै एक्लै हो।
हजुर।
अन्त्यमा तपाईँका आफन्तजनहरू, कला भाषा साहित्य प्रेमी महानुभावहरू र कार्यक्रम शब्द शिविरका दर्शक श्रोताहरू जो स्वदेशमा विदेशमा यति बेला कार्यक्रम शब्द शिविरलाई हेर्दै हुनुहुन्छ, यो ज्ञानका कुराहरू उहाँहरूले मनन गर्दै हुनुहुन्छ यति बेला हामीलाई विश्वास छ। उहाँहरूका लागि यस अवसरमा तपाईँको रहल बहल, केही सुझाव, सन्देश, सल्लाह छ कि?
सर्वप्रथम त म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामी यो छवि र ज्ञवालीज्यू सँगसँगै समता टेलिभिजन भर्खरको सुरुवाती कवि क्षेत्रको यात्रामा रहेकोलाई पनि यहाँ स्थान दिनुभयो। अब यो कार्यक्रम सुनिरहनुभएका समस्त दर्शकवृन्दहरूमा यो कार्यक्रमलाई सुनिदिनुहोस्, यसबाट जतिसक्दो फाइदा लिनुहोस् र यहाँ भएका चर्चा परिचर्चाहरूमा तपाईँहरूलाई राम्रो लाग्ने कुराहरू लिनुहोस्। नराम्रो केही छ, गलत छ भने कमेन्ट्सहरू पनि, प्रश्नहरू पनि राखेर अनि आगामी कार्यक्रमहरू कस्तो हुनुपर्छ भन्ने सल्लाह सुझावहरू पनि तपाईँ दिनुहोस्। र हामी यो मिडिया मार्फतबाट आफू पनि आनन्दित भएर, शुद्ध भएर समाज परिवर्तन, सकारात्मक परिवर्तन, देश बनाउनेतिर नेपाली मात्र हामी सबै लाग्न सकौँ भन्ने कामना चाहिँ गर्न चाहन्छु। सबैलाई नमस्कार।
हस्, अब तपाईँ आज हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आएर जीवनका केही उतार चढावहरू अनि सार्थक विचार र आफ्ना मूल्यवान सिर्जनाहरू यहाँ मार्फत यहाँले प्रस्तुत गरिदिनु भएको छ। यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु र तपाईँको मूलत अरू चाहिँ शैक्षिक उन्नयन त भइरहेकै छ, यो हुन्छ नै, म काव्यिक क्षेत्रको पनि यहाँ सफलतामा पुग्नुहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु।
धन्यवाद।
हस्। दर्शकवृन्द, आज प्राध्यापक डाक्टर कवीन्द्र बज्राचार्यसँग संवाद गर्दा गर्दै र उहाँका सृजनाहरू विचारहरू सुन्दा सुन्दै कार्यक्रमको समय सकिएको छ। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शब्द शिविरबाट म पनि बिदा हुन्छु। नमस्कार।